कल्याणकल्पद्रुमं नौमीड्यं गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करं। श्रीसीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। वन्दहु गुरुपदकञ्ज कृपा सिन्धु नररूप हरि महामोहतमपुञ्ज जासु बचन रभि करन कर। हरे राम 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 सीता राम राम राम।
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 सीता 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 राम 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 सीता राम राम राम।
हरे राम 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 सीता राम राम राम। हरे राम
राम राम सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
हरे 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 राम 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 सीता राम राम राम।
सीता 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 राम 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 सीता राम राम राम।
राम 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 सीता राम राम राम।
हरे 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 राम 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 सीता राम राम राम।
सीता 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 राम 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 सीता राम राम राम।
सियावर रामचंद्र भगवान को, श्री हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को, श्री रामचरित मानस को, श्री पुरुषोत्तम मास को, श्री पुरुषोत्तम मास अनुष्ठान को जय जय श्री सीता राम। अकारण करुणा वरुणालय सर्वेश्वर सर्व अन्तर्यामी दीनबन्धु शरणागत वत्सल भक्तवत्सल नित्य साकेत धाममा विहार गर्ने श्री सीतारामजी भगवानका पावन श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम निवेदन अर्पित गर्दै भक्त शिरोमणि राम नाम रसिक संकट मोचन श्री हनुमानजी महाराजजी, भगवान भूत भावन भोलेनाथ श्री पशुपतिनाथ भगवानका चरण कमलमा प्रणति अर्पित गर्दै आफ्नो सद्गुरुदेव परम पूजनीय प्रातस्मरणीय परम वन्दनीय जगद्गुरु श्री रामानन्दाचार्य भगवानका श्री चरण कमलमा आफूलाई पूर्ण रूपमा समर्पित गरेर र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्टजनहरू, यस पीठका प्रतिष्ठानका पदाधिकारीहरू, सेवक भक्तजनहरू सबैलाई एकमुष्ट जय श्री सीताराम।
जय श्री सीताराम।
हामी पुरुषोत्तम मासको पावन अवसरमा भइरहेको श्री रामचरित मानसको गुणानुवादको नवहा पारायण कथा अन्तर्गत दोस्रो कथा को आज हामी तेस्रो दिनको कथा श्रवण गर्न बसिरहेका छौँ। हिजो हामीले भगवानको पावन नामको महिमा, साधु सन्त महात्माहरूको सङ्गत सत्सङ्गको महिमा र गुरुदेवको महिमालाई श्रवण गरौँ, गुरु तत्त्वको बोध गऱ्यौँ र त्यहाँबाट आफ्नो श्रद्धाको लाई निरूपण गरेर श्रद्धावान भएर अब आजबाट हामी याज्ञवल्क्य र भरद्वाज ऋषिको संवादमा रहेको यस श्री रामचरित मानसको प्रसङ्गबाट अगाडि आरम्भ गर्न गइरहेका छौँ। तीर्थराज प्रयागमा भरद्वाज मुनि बस्नुहुन्थ्यो। उहाँको रामजीको चरणमा अत्यन्त अनुराग थियो। माघ महिनामा मकर स्नान गर्नका लागि त्रिवेणी धाममा देवी देवताहरू, ऋषि महर्षिहरू, नर नारीहरू त्रिवेणी स्नान गर्नका लागि आउँछन्। त्रिवेणी माधवको पूजा गर्छन्, अक्षयवटको पूजा गर्छन् र भरद्वाज मुनिको आश्रम अत्यन्त पावन छ, अत्यन्त सुन्दर छ र त्यस आश्रममा बसेर अनि सबैजना राम कथाको श्रवण गर्छन्, हरिचर्चा, हरिको गुणानुवाद, हरिकीर्तन, त्यसै गरी वेद उपनिषदहरूको तत्त्वको निरूपण गर्छन्। माघ महिना सकिएपछि सबैजना आफ्नो आफ्नो आश्रममा जान्छन्। तर त्यसरी फर्किने क्रममा याज्ञवल्क्य ऋषिलाई चाहिँ भरद्वाज मुनिले जान दिनु भएन। हजुर चाहिँ यहीँ बस्नुहोस् र मलाई श्री रामजीको पावन कथा श्रवण गराउनुहोस् भनेर उहाँलाई त्यहीँ राख्नुभयो। एकदम सम्मानपूर्वक उचित प्रबन्ध गरेर राख्नुभयो र अत्यन्त लज्जित हुँदै विनम्र भावले अत्यन्त लज्जापूर्वक सोध्नुभयो, राम नाम कर अमित प्रभावा, सन्त पुराण उपनिषद गावा, सन्तत जपत शम्भु अविनाशी, सन्तत जपत शम्भु अविनाशी, शिव भगवान ज्ञान गुण राशि, भगवान श्री रामजीको पावन नामको महिमा वेद पुराण उपनिषदहरूले विस्तारले गाएका छन् र निरन्तर भगवान शिवजी निरन्तर राम नामको जप गर्नुहुन्छ र आफूले मात्रै जप्नु हुँदैन, जसले काशीमा गएर प्राण त्याग गर्छ भने उसको मोक्ष हुने कुरा बताइएको छ शास्त्रहरूमा र त्यसको रहस्यमा शिवजीले उसको कानमा गएर त्यो नाम सुनाइदिनुहुन्छ, त्यस कारणले गर्दा ऊ तर्छ। यस्तो पावन भगवान श्री रामजीको नाम छ त के उनै भगवान श्री रामजी नै जुन राजा दशरथजीको पुत्रको रूपमा पनि संसारमा मर्यादा पुरुषोत्तम राम भनेर उहाँकै गुणगान गाइएको छ, सर्वत्र उहाँको कथा विस्तार छ। के शिवजीले जप्ने गरेको राम र दशरथ पुत्र रामजी एउटै हुनुहुन्छ भनेर सोध्नुहुन्छ। प्रभु सोही राम के अपर कोहु जाई जपत त्रिपुरानी, सत्यधाम सर्वज्ञ पुमा कहूँ विवेक विचारी। र यसरी प्रश्न सोधिसकेपछि भरद्वाज मुनिले याज्ञवल्क्य ऋषिले भन्नुहुन्छ, यो तिम्रो चतुर्याई हो। हे भरद्वाज, तिमी सबै कुरा जान्दछौ, किनभने तिमी राम रसिक छौ, राम कथा सुन्ने तिमीलाई इच्छा छ, तर तिमीले यो सबै लोक कल्याणको लागि तिमीले यो प्रश्न गरेका हो। म यो तिमीलाई यो प्रश्न बताउँछु, ध्यानपूर्वक सुन। यस्तै प्रश्न सतीले शिवजीलाई सोध्नु भएको थियो भन्ने प्रसङ्गबाट अब सतीजी र शिवजीको संवादमा, पार्वती र शिवको संवादमा हुने जो कथाको त्यसको अब अगाडि विस्तार हुन्छ। सर्वप्रथम सतीजीलाई कसरी भ्रम भयो, कसरी उहाँले यस्तो प्रश्न गर्नुभएको थियो, कसरी भ्रम भयो त भन्ने कुरा प्रसङ्ग छ। एकपटक त्रेतायुगमा शिवजी अगस्त्य मुनिको आश्रममा जानुभएको थियो र त्यहाँ गएर अगस्त्य ऋषिकोमा कथा सुनेर फर्किने क्रममा धेरै दिनसम्म बसेर त्यहाँ कथा सुन्नुभयो। त्यही बेलामा भगवानले पृथ्वीको भार हरण गर्नका लागि रघुवंशमा अवतार लिनुभएको थियो। अवतार लिएर वन वनमा घुमिरहनु भएको थियो। वन वनमा घुम्दै पत्नीको वियोगमा अनि साधु भेषमा रहेर हे सीते हे सीते भन्दै वन वनमा व्याकुल भएर लीला गरेको देखेर भगवान भोलेनाथलाई अत्यन्त आश्चर्य लाग्यो, रमाइलो लाग्यो, आनन्दित लाग्यो र खुसी भयो। उहाँको लीला सम्झेर हर्षित हुनुभयो र जय सच्चिदानन्द, हजुरको जय होस्, हजुरको जय होस् भनेर हिँड्नुभयो। तर सतीजीको मनमा शङ्का भयो, जो शङ्करजीलाई जगतले वन्दना गर्दछन्, जगतले पूज्दछन्, उहाँ नै एउटा राजाको छोरोलाई किन प्रणाम गर्नुहुन्छ? ब्रह्म जो व्यापक विरजज अकल अनिह भेद, शोकी देहधरी होइन र जाइन जानत वेद। जो व्यापक हुनुहुन्छ, रजले रहित हुनुहुन्छ, कहिल्यै नजन्मिने, कुनै इच्छा रहित, भेद रहित त्यस्तो भगवान कहिल्यै नर रूप धारण गरेर, कहिले नर रूप धारण गरेर रहन सक्नुहुन्छ, जसलाई वेदले जान्न सक्दैन, कहिले राजाको पुत्र उहाँ हुन सक्नुहुन्छ भनेर मनमा शङ्का भयो। शिवजीले बार बार सम्झाउनु भयो, अनेक किसिमबाट सम्झाउनु भयो, तर सतीजीले त्यो कुरालाई बुझ्नु भएन। अनेक तर्फबाट शिवजीले सम्झाउँदाखेरि पनि सतीजीले बुझ्नु भएन र शिवजीले भन्नुभयो, जाऊ गएर परीक्षा लिएर हेर। र सतीजी जानुभयो, सीता माताको भेष धारण गरेर जानुभयो। सीताजीको रूप भेष धारण गरेर गएपछि त सीता भनेर अगाडि खुसी हुनुहुन्छ होला रामजी भनेको त विरहमा बसिरहेको रामजी त माताजी प्रणाम, हजुर त एक्लै आउनुभएछ, वृषकेतु शिवजी कहाँ हुनुहुन्छ भनेर सोधिदिनु भयो। त्यसपछि उहाँको अहङ्कार चकनाचुर भयो, मन काप्न थाल्यो, शरीर काप्न थाल्यो, मनमा हलचल हुन थाल्यो। त्यति बेला निराश भएर अनि शिवजी भाटामा आउनुभयो र शिवजीमा आएपछि शिवजीले सोध्नुभयो, कस्तो के तिमीले के गर्यौ त, परीक्षा गर्यौ कि गरेनौ भन्दाखेरि सतीजीले भन्नुभयो, मैले कोही पनि परीक्षा गरिनँ, मैले गएर हजुरले जस्तै प्रणाम गरेर फर्केँ।
शिवजीले ध्यान दृष्टिले विचार गर्नुभयो, हेर्नुभयो त सतीले एक त झुटो बोली छन्, त अर्को फेरि सीता माताको मेरो आराधिका मेरो माताको रूप धारण गर्नुभएको गरिछन्। त्यस कारणले गर्दाखेरि अब यिनलाई मैले पत्नी रूपमा स्वीकार गर्नु भने त भक्ति मार्ग नै लुप्त हुन्छ। र यिनलाई मैले त्याग गरेँ भने यिनी अत्यन्त पवित्र छिन् र यिनको त्याग पनि गर्न मिल्दैन भनेर कैलाशमा जानुभयो र कैलाशमा बसेर ध्यान लगाउनुभयो। ध्यान लगाइसकेपछि विरक्त भावले जब संसारबाट मन हट्छ तब लाग्छ शङ्कर सहज स्वरूप सम्हारा, शङ्कर सहज स्वरूप सम्हारा, लागि समाधि अखण्ड अपारा, लागि समाधि अखण्ड अपारा।
लागे समाधि अखण्ड
र सतीजीले अब शिवजीको अखण्ड समाधि लाग्यो, शिवजी समाधिमा जानुभयो र सतीजीले आफ्नो गल्तीहरूको स्मरण गर्दै बार बार पछुताइरहनु भएको छ, आफूलाई हीन भावले हेरिरहनु भएको छ, दुखी भइरहनु भएको छ। त यस्तो गर्दै गर्दै बिते सम्वत सहज 87, तजी समाधि शम्भु अविनाशी। 87,000 वर्षसम्म यसरी भगवान भोलेनाथले समाधिमा बसिसकेपछि अनि उहाँको समाधि छुट्छ। त्यसपछि दक्ष प्रजापतिले बडा यज्ञ गरिरहेका हुन्छन्। हामी सबैले सुनेकै छौँ दक्ष प्रजापतिको कथा, स्वस्थानीमा पनि आउँछ, स्वस्थानी सबैलाई थाहा छ। त स्वस्थानीमा दक्ष प्रजापतिले यज्ञ गर्नुभयो। यज्ञ गर्दाखेरि शिवजीसँगको वैरको कारणले गर्दाखेरि शिवजीलाई बोलाउनु भएन, तर अरू सम्पूर्ण देवी देवता, यक्ष, किन्नर, गन्धर्व, नर नारीहरू, नाग कन्याहरू सबै लर्को लाएर दक्ष प्रजापतिकोमा जाँदै गरेको देखेर सतीजीलाई पनि जान मन लाग्यो र सतीजीले पतिलाई आग्रह गर्नुभयो। तर शिवजीले बार बार सम्झाउँदाखेरि पनि जहाँ अपमान हुन्छ, जहाँ अश्रद्धा हुन्छ त्यस्तो ठाउँमा जानु हुँदैन, त्यहाँ जाँदा कल्याण हुँदैन भनेर सम्झाउँदाखेरि पनि सतीलाई मन लागेन, मन जानै इच्छा भइरह्यो। त्यसपछि उहाँ जानुभयो। जाँदाखेरि उहाँ पुग्दाखेरि कसैले स्वागत गरेनन्। दक्ष प्रजापतिले त हेरेर उल्टो क्रोधले हेरे, एकदम दुखी भावले हेरे, उनको हृदय जल्यो। त्यसपछि सतीले यज्ञमा गइन्, कतै पनि शिवजीको भाग देखिनन्, सर्वत्र शिवजीको निन्दै देखिन्। यद्यपि जग दारुण दुख नाना, सबते कठिन जाति अवमान। अनेकौं प्रकारका यस जगतमा दुःखहरू छन्, तर सबैभन्दा ठुलो दुःख चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अपमान। त्यो अपमान सहन सक्नु भएन। अपमानमा पनि एउटा पतिव्रत स्त्रीको लागि त आफ्नो अपमानभन्दा पनि ठुलो आफ्नो पतिको अपमान हुन्छ। त्यस कारणले आफ्नो पतिको अपमान सहन नसकेर योगाग्नि प्रकट गरेर त्यही शरीर त्याग गरिदिनु भयो। दक्ष शुक्र सम्भव यह देही, दक्षको बाट शुक्रबाट निर्मित भएको यो देह अब म राख्दिनँ भनेर शरीर त्याग दिनु। शिवगणहरू आएर दक्षको यज्ञ विध्वंस गरे भन्ने कथाहरू छ। त्यसै गरी अगाडि अब सती मरत हरि सन बरु मागा, सती मरत हरि सन
सनबरु मागा, नम शिव पद अनुरागा, जन्म जन्म शिव पद अनुरागा।
जन्म जन्म शिव पद अनुरागा। त्यही कारण हिमगिरी गृह जाई,
त्यही कारण हिम गिरी गृह जाए,
जनमी पार्वती तनु पाई।
जनमी पार्वती तनु पाए।
पार्वतीले बार बार सधैँ सधैँ मेरो शिवजीसँगै मेरो जन्म जन्मभरि मेरो शिवजीसँगै पति हुनुहोस् भनेर वर मागेकी थिइन्, माग्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँ हिमाञ्चलको घरमा गएर जन्मिनुभयो पार्वती भनेर, पर्वतको छोरी पार्वती भएर जन्मिनुभयो। र जबदेखि पार्वती जन्मिनुभयो त्यहाँ शैलगृहमा सकल सिद्धि सम्पदाहरू छायो। पार्वतीको जन्म जानेर नारदजी हिमाञ्चलको घरमा आउनुभयो र हिमाञ्चलको घरमा आएर पार्वतीको हस्तरेखा हेर्नुभयो। हस्तरेखा हेर्दाखेरि यो पार्वती सकल गुणको खानी छिन्, यिनी उनको नाम उमा अम्बिका भवानी भनेर रहनेछ। यी अत्यन्त भाग्यमानी छिन्, यी तिनै लोकको स्वामिनी हुन्छन्। तर एउटा उनको हातमा के लेखेको छ भने जोगी जटिल अकाम मन नगन अमंगल भेष असस्वामी यही म कह मिलै परिहस्त असी लेख। त यिनको हातमा चाहिँ जोगी नग्न अमंगल भेष धारण गर्नेवाला पति मिल्छ यस्तो लेखेको छ। यस्तो सुन्दाखेरि हिमवान मैना अत्यन्त दुखी भए। नारदजीले यी सबै गुण शिवजीसँग मिल्छ, त्यसकारणले हजुरहरूले चिन्ता लिनु पर्दैन। शिवजीको प्राप्ति गर्नका लागि तपस्या गर्नका लागि उपदेश दिनुभयो। पार्वतीजीले आफ्नो गुरुको वचनमा दृढ लागेर जङ्गलमा गएर तपस्या गर्न लाग्नुभयो। सम्मत सहज फुल फल खाए, साग खाई सत बरस गवाए। कहु दिन भोजन बारी बतासा, किए कठिन कछु दिन उपवास। बेलपाती मही परही सुखाई, तीन सहस सम्मत सोई खाई।
परहि सुखाए सहस सम्बत सोई खाए।
पुनि परिहरे सुखाने परना,
तिनि परना पुनि परिहरे सुखाने ओ परना।
उमहि नाम तब भयो अपर्णा।
ना महिना तब भयो अपर्णा।
त पार्वतीजीले गएर शिवजीलाई प्राप्त होस् भनेर तपस्या गर्न थाल्नुभयो। 1000 वर्षसम्म केवल फुल फल खानुभयो, सयौं वर्ष साग खाएर बस्नुभयो। केही दिन भोजन बारी बतासा केवल हावा मात्रै खाएर बस्नुभयो र बेलपाती सुकाएर खानुभयो। 3 सहस सम्मतसम्म, 3 सम्मतसम्म त्यसरी खानुभयो। फेरि त्यही पाती पनि छोड्नुभयो र उहाँको नाम अपर्णा भनेर रह्यो। पार्वतीजीको एउटा नाम अपर्णा भयो। यसरी अत्यन्त कठोरपूर्वक दृढ रहेर, आफ्नो गुरुको वचनमा दृढ रहेर पार्वतीजीले एकनिष्ठापूर्वक शिवजीको आराधना गर्नुभयो, तपस्या गर्नुभयो। त्यसपछि तपस्या पूर्ण भयो भनेर आकाशवाणी भयो र पार्वतीजीको हो तपस्या यसरी सफल भयो। त्यसपछि श्रीरामजीले शिवजीलाई विवाहका लागि अनुरोध गर्नुहुन्छ। याज्ञवल्क्य भरद्वाजलाई भन्नुहुन्छ, जबदेखि सतीले शरीर त्यागिन् त्यस बेलादेखि शिवजीको मनमा वैराग्य भयो र निरन्तर राम राम जप्दै, रामजीको गुणगान गाउँदै, गुण सुन्दै, कतै मुनिहरूलाई सुनाउँदै, कतै गुणगान सुन्दै यसरी हिँड्न लाग्नुभयो। यसरी भगवानको चरणमा दिनानुदिन भक्ति बढ्दै गयो। तब भगवान श्री रामजी प्रकट हुनुभयो र प्रकट भएर पार्वतीजीको भक्तिको प्रशंसा गर्दै पार्वतीजीले तपस्या गरिरहेकी छिन्। हजुरलाई प्राप्त गर्नका लागि अब हजुरले विवाह गर्नुपर्छ। शिवजी अत्यन्त वैराग्य भावमा हुनुहुन्थ्यो। उहाँको विवाहको त कोही इच्छा नै थिएन र सतीसँग जो भयो अब मेरो जीवनभरि अर्को कोही हुने छैन भनेर लिनुभएको थियो। यद्यपि भगवान शिवजी त्रिकालदर्शी हुनुहुन्छ, सबै जान्नुहुन्छ, तर सबै यी कुराहरू लीला कथा हुन्, लीलाकै लागि सबै भगवानले अभिनय गर्नुहुन्छ।
तर जब रामजीले यस्तो आग्रह गरिसकेपछि भन्नुहुन्छ, मातु पिता गुरु प्रभु कै बानी, मातु पिता
मातु पिता गुरु प्रभु कै बानी,
बिनहि विचार करिय शुभ जानी।
बिनहि विचार करिय शुभ जानी।
मातु पिता गुरु प्रभु कै बानी,
मातु पिता गुरु प्रभु कै बानी,
बिनहि विचार करिय शुभ जानी।
बिनहि विचार करिय शुभ जानी।
माता पिता गुरु प्रभुको वचनलाई विचार गर्नु पर्दैन, बिना विचार नै गर्दाखेरि नै शुभ हुन्छ। किनभने माता पिताले आफ्नो सन्तानको कहिल्यै पनि अहित चाहँदैनन्, त्यस्तै गुरुदेवले शिष्यको कहिल्यै अहित होस् भनेर चाहनुहुन्न। त्यसमा विचार गर्नै पर्दैन। माता पिताले जे भन्यो त्यसलाई स्वीकार गरेर हिँड्नाले शुभ हुन्छ। हजुर मेरो हर प्रकारबाट हित गर्नेवाला हुनुहुन्छ, हजुरको आज्ञाको शिरोधार गर्नु नै मेरो लागि उचित छ भनेर शिवजीले स्वीकार गर्नुहुन्छ र पार्वतीजीको परीक्षा लिनका लागि सप्तर्षिहरूलाई पठाउनुहुन्छ। शिवजीले सप्तर्षिलाई परीक्षा लिन पठाउनुभयो। ऋषिहरूले धेरै प्रकारबाट शिवजीको निन्दा गरेर त्यो त नाङ्गो बस्छ, नाङ्गो बस्ने, खरानी घस्ने, शिरमा जटाजुट राख्ने, गलामा सर्प लगाउने, कानमा पनि सर्पकै कुण्डल लगाउने, त्यस्तो पागल जस्तो लाई प्राप्त गर्नका लागि तिमी किन यति धेरै दुःख गरिरहेकी छौ भनेर सप्तर्षिहरूले भन्नुभयो। बरु तिमीलाई हामी पीताम्बर धारण गर्ने, अत्यन्त सुन्दर, सबैभन्दा सुन्दर त्यस्तो पति हामी तिमीलाई मिलाइदिन्छौँ, तिमी उनीसँग गएर विवाह गर, अब यस्तो खालको हठ छोड भन्दाखेरि पार्वतीजी भन्नुहुन्छ, मेरो जन्म हिमाञ्चलको हिमालय पर्वतबाट भएको हो, जड पर्वत भएको हुनाले म जडै छु, ठिक छ, म बिना पङ्ख नै उड्न चाहन्छु, पङ्खा बिना नै उड्न चाहन्छु, मेरो यस्तो खालको हठ छ, म अब यो वचनलाई, यो कुरालाई छोड्नेवाला छैन। मलाई यो मेरो गुरु नारदजीको वचन हो, नारदजीले जो बताउनु भएको छ गुरुको वचनलाई अघि भर्खर हामीले सुन्यौँ, बिना विचार गरेर पालना गर्नाले नै हित हुन्छ, त्यस कारणले म नारदको वचनलाई छोड्नेवाला छैन। त्यसपछि फेरि उनीहरूले नारदजीको पनि निन्दा गर्न थाले। चित्रकेतुका घरबार उजाड गर्नेवाला को? उही नारदजी होइन। हिरण्यकश्यपुलाई त्यो हालमा पुर्याउने पनि नारदजी हो। नारदजीको आफ्नो पनि घर छैन, कसैको घर पनि देख्दैनन्, सबैको घर बिगार्छन्, ती कपटी छन्, कुटिल छन्, त्यसकारण नारदजीको पछि लागेर कसैको कल्याण हुँदैन भनेर बताए। तर पार्वतीजी भन्नुहुन्छ, नारद वचन न मे परिहरहूँ,
ओ नारद बचन मैं परिहरऊं,
नारद वचन न मे परिहरहूँ,
नारद बचन मैं परिहरऊं,
बसौँ भवन उजरही नहीं डरहूँ,
बसहु भवन उजरऊं नहीं डरऊं।
गुरु के सुख सुधि तेहि, सपन
सपने हूँ सुध मन सुख सिद्धि ते।
सुख सिद्धि तेहि। जन्म कोटि लगी रगर हमारी,
जन्म कोटि लगे रगर हमारी,
बरौ शम्भु नत रहौं कुमारी।
बरौ शम्भुनाथ रहौं कुमारी।
तजहु न नारद कर उपदेशु,
तजहुन नारद कर उपदेशु।
आपु कहीं सत बार महेशु।
आप कहीं सत बार महेशु।
वाह, कति धेरै निष्ठा, कति पूर्ण समर्पण। यो प्रसङ्गबाट हामीलाई ठुलो शिक्षा मिल्छ कि हामीमा जीवनमा कस्तो खालको निष्ठा हुनुपर्छ, कस्तो खालको समर्पण हुनुपर्छ। हाम्रो समर्पण त एकदमै कमजोर छ। कुनै सङ्गत मिल्ने बित्तिकै, कुनै वातावरण परिस्थिति त्यस्तो बनाइदिने बित्तिकै, अनुकूल प्रतिकूल परिस्थिति हुने बित्तिकै हामी डगमगाउँछौँ। तर पार्वतीजीको यो तपस्याकै फल हो, त्यत्रो वर्षको तपस्या त्यसैको फल हो कि उहाँभित्र त्यो दृढता आएको छ। र पार्वतीजीले त्यसरी सप्तर्षिहरू, कोही सामान्य पुरुषहरू होइनन्, सप्तर्षिहरू आएर त्यसरी बार बार अनेकौँ अनेकौँ गुरुको र आफ्नो प्रेमीको निन्दा गरिरहँदाखेरि पनि पार्वतीजी भन्नुहुन्छ कि नारदजीको वचन, मेरो गुरुको वचन म अब छोड्नेवाला छैन, मेरो घर बनोस् वा बिग्रोस् मलाई त्यसको चिन्ता छैन, किनभने गुरुको वचनमा जसलाई प्रेम हुँदैन भनेदेखि त्यसलाई सपनामा पनि सुख सम्पत्ति सिद्धि केही पनि मिल्दैन। मेरो यो जन्मौँ जन्मको तपस्या हो, जन्म जन्मको प्रयत्न हो कि म शम्भुसँगै विवाह गर्छु, नत्र भने जीवनभरि कुमारी नै रहन्छु। तजहुन, म नारदको वचनलाई कुनै पनि हालतमा तज्नेवाला छैन। यदि स्वयं भोलेनाथ नै आएर पनि म तिमीलाई चाहन्न भनेर भन्नुभयो भने पनि, गुरु नारदको वचनलाई छोडा भन्नुभयो भने पनि म अब एउटा छोड्नेवाला छैन। तजहुन नारद कर उपदेशु, आपु कहीँ सतबार महेशु। र उहाँको यस्तो अत्यन्त गुरुप्रति र प्रेमीप्रतिको निष्ठा देखेर जय जय जगदम्बिके भवानी, हे जगदम्बा भवानी हजुरको जय होस् जय होस् भनेर सबैजना सप्तर्षिहरू फर्किए। अब अर्को कथा आउँछ कि कामदेवले शिवजीको ध्यान भङ्ग गर्नु भएको कथा आउँछ, प्रसङ्ग आउँछ कि तारकासुर नाम गरेको एउटा दैत्य थियो जसलाई मार्नको लागि शिवजी र पार्वती अथवा शिवजीको पुत्रले मार्ने वरदान प्राप्त भएको थियो। किनभने त्यो तारकासुरले पनि त्यही कपट छलपूर्वक उसले वरदान लिएको थियो, किनभने शिवजीले कहिले विवाह गर्दै गर्नुहुन्न, शिवजी कामजित हुनुहुन्छ। जब उहाँको विवाह नै हुँदैन तर कसरी सन्तान जन्मिन्छन् र अनि यसको मेरो वध हुन्छ भनेर उसले त्यही छलपूर्वक उसले वरदान लिएको थियो। अब शिवजीले पनि समाधिमा बस्नुभएको छ, त उहाँलाई कसरी जगाउने भन्दाखेरि देवी देवताको बिचमा सरसल्लाह भयो र त्यसको लागि यदि परहितको लागि आफ्नो जीवन बित्छ भनेदेखि कुनै सङ्कट आइपर्छ भने आओस् भनेर कामदेवले निश्चय गरे र शिवजीको ध्यान भङ्ग गर्न गए। शिवजीको ध्यान भङ्ग गर्नका लागि अनेक प्रकारबाट वसन्त ऋतुहरूको सिर्जना गरे, त्यस्तै आकर्षणहरूको निर्माण गरे। जतासुकै हरियाली सुन्दरताको उनले फुलै फुलको सिर्जना गरे, जसले गर्दाखेरि सर्वत्र जगत नै काममय भयो। तर शिवजीको भने ध्यान छुटेन। अन्तमा रिसले उसले शिवजीलाई नै फुलको बाण हान्यो। समाधिको शिवजीको ध्यान टुट्यो। शिवजीले जब आफ्नो तेस्रो नेत्रले हेर्नुभएको थियो, कामदेवको भस्म भयो। कामदेव भस्म भयो। त्यसपछि रतिले आएर बिलौना गरिन्। रति अत्यन्त दुखी भएर मूर्छित भएर भगवानसँग आएर अलाप विलाप गर्न लागिन्। तब शिवजीले भन्नुभयो, अब तिम्रो पति सदा जीवित रहनेछ, तर शरीर बिना नै रहनेछ, त्यसकारण उनको नाम अनङ्ग रहनेछ भनेर भन्नुभयो। बिनु बपु व्यापही सबही पुनि सुनु निज मिलन प्रसङ्ग। जब भगवानले यदुवंशमा श्रीकृष्णको रूपमा जन्म लिनुहुनेछ र उनको पुत्रको रूपमा प्रद्युम्नले जब जन्म लिनेछन् त्यतिखेर तिम्रो र प्रद्युम्नको बीचमा फेरि मिलन हुनेछ भनेर वरदान दिनुभयो। र यसरी कामदेव र प्रद्युम्नको रूपमा रतिसँग फेरि मिलन हुन्छ। यहाँसम्मको। त्यसपछि देवताहरूले शिवजीसँग विवाहका लागि प्रार्थना गरे। सप्तर्षिहरू पार्वतीसँग जानुभयो। त्यसपछि ब्रह्मा विष्णु आदि सबै देवताहरूले खबर पाएर वैकुण्ठ हुँदै शिवजी कहाँ पुगे। र सबैजनाले हे प्रभु, अब हजुरले हिमाञ्चलकै पुत्री पार्वतीसँग विवाह गर्नुहोस्, यसमा जगतको हित छ भनेपछि शिवजीलाई पहिल्यै रामजीले बताइसक्नु भएको थियो र आफ्नो गुरुको आज्ञाको पालन गर्छु, स्वामीको आज्ञाको पालन गर्छु भनिसक्नु भएको थियो। त्यसकारण यहाँ पनि स्वीकृति दिनुभयो। र अब हिमाञ्चलहरूलाई सप्तर्षिहरूले यो सबै कुराहरू सुनाएर विवाहको तयारी भयो। अब शिवजी र पार्वतीको विवाह प्रसङ्ग छ। शिवगणले शिवजीलाई श्रृङ्गार गरे। श्रृङ्गार कस्तो छ त भन्दाखेरि जटाको मुकुट लाउनु भएको छ, सर्पको माला लाउनु भएको छ, कानमा सर्पको कुण्डल, शरीरमा खरानी र बाघ छालाले बेर्नु भएको छ शरीर। ब्रह्मा विष्णु आफ्नो चम्किला विमानहरू लिएर हिँडे, तर शिवजी भने नन्दीमाथि चढेर त्रिशूल हातमा लिँदै डमरू बजाउँदै हिँडिरहनु भएको छ। अब देवताहरूले हाँसो गर्न थाले, ठट्टा गर्न थाले कि हामी त यो बेहुलाको लागि हामी जन्ती सुहाएनौँ, अब हामी जन्ती सुहाएनौँ भनेर सबैजना दायाँ बायाँ लागे। त्यसपछि अनि बेहुला अनुसारको, दुलहा अनुसारको जन्ती तयार भए। कसैको मुख नभएको, कसैको टाउको नभएको, कसैको घाँटी नभएको, कसैको एक आँखा भएको, कसैको भुँडी ठुलो। त्यो देख्दैखेरि जस्तो हामीलाई देख्छौँ नि चलचित्रतिर कि विभिन्न किसिमका रूप रङ्ग गरेका, जब डराउने भूत प्रेत भनेर देखाउँदाखेरि देखाउँछ, त्यस्तै किसिमका अनेकौँ अनेकौँ भूत प्रेतहरू साथमा लिएर जानुभयो। हिमाञ्चलको नगर धुमधामले सजाइएको थियो छोरीको विवाहका लागि, जहाँ सिद्धि सुख सम्पत्तिहरू निरन्तर बास गर्छन्, ऋषि महर्षिहरू तप गर्छन्, अनेकौँ अनेकौँ सखीहरू जहाँ श्रृङ्गार भावले रहिरहेका हुन्छन्। अत्यन्त आनन्दमय, अत्यन्त उल्लासमय वातावरण बनिरहेको छ। सर्वत्र धुमधामका साथ स्वीकार गरिएको छ। र बरातहरू नजिक आउँदै आउँदै गर्दाखेरि पहिला त देवताहरूको बरात आयो। देवताहरूको पहिला बरात आउँदाखेरि सबैजना खुसी भए, ओहो पार्वतीको विवाहमा आज कति सुन्दर सुन्दर देवताहरू आएका छन्, सुन्दर वस्त्र धारण गरेका छन्। तर पछि यसो हेर्दै जाँदाखेरि त नन्दीमाथि चढेर शिवजी आउनुभएको छ। शिवजीको भेष देख्दाखेरि त कोही पागल जस्तो, बौला जस्तो लाग्यो। सबैजनाले डराउन थाले, भागाभाग हुन थाल्यो। मैना आरती गर्नको लागि बेहुलालाई दुलालाई पर्सिने भन्ने चलन छ। त्यसरी अगाडि आएकी थिइन्। आउँदाखेरि त शिवजी त दुलालाई देखेर मैना अत्यन्त डराइन्, उनको होस उड्यो, मुटु थरथर काम्न थाल्यो, त्यही मूर्छित भइन्। र नारदजीले सबै पूर्व कथाहरू सम्झाउनुभयो। सती र पार्वतीको पहिला मिलन भइसकेको थियो। सती देवीले शिवजीलाई प्राप्त गरौँ भनेर एक दक्षको यज्ञमा प्राण त्यागेर आज हिमाञ्चलको घरमा आएर, हजुरको घरमा आएर जन्म लिएकै हुन्। सती र शिवजी र पार्वती भनेको उहाँहरू अनादि शक्ति हुनुहुन्छ। उहाँहरू सदा सदा एक शिव र एक शक्तिको रूपमा हुनुहुन्छ। उहाँहरू अहिले हजुरको घरमा पार्वती भएर जन्मिएको छन्। विवाह त शिवजीसँगै हुन्छ भनेर यसरी सम्पूर्ण कुराहरू बताइसकेपछि अनि अब शिवजी र पार्वतीजीको विवाह हुन्छ। तब नारद सबही समुझावा,
तब नारद सबहि समुझावा,
पूर्व कथा प्रसंग सुनावा।
पूर्व कथा प्रसंग सुनावा।
मैना सत्य सुनहु मम बानी,
मैना सत्य सुनहु मम बानी,
जगदम्बा तब सुता भवानी।
जगदम्बा तब सुता भवानी।
अजानादि शक्ति अविनाशिनी,
अजानादि शक्ति अविनाशी,
सदा शम्भु अर्धङ्ग निवासिनी।
सदा शम्भु अर्धङ्ग निवासी।
सदा शम्भु अर्धङ्ग निवासिनी।
सदा शम्भु अर्धङ्ग निवासी।
तब अब धुमधामको साथमा विवाहको तयारी भयो। मैनाले पनि हिमाञ्चलले पनि सबै कुरा बुझ्नुभयो। तब विवाहको तयारी भयो। मुनिहरूको आज्ञाले शिव पार्वतीले सर्वप्रथम गणेशजीको पूजन गर्नुभयो। सबैजनालाई पनि आश्चर्य लाग्छ। यहाँ रामचरित मानसमा पनि आश्चर्य प्रकट गरिएको छ कि शिवजी भन्दा पहिला गणेशजीको कसरी पूजा हुन सक्छ। शिव पार्वतीको भर्खर विवाह हुँदैछ, गणेशजी त शिवजीको पुत्र हुनुहुन्छ। त गणेशजी भनेको पञ्चायन देवताहरूमध्येको एक हुनुहुन्छ र उहाँ सदा हुनुहुन्छ, नित्य हुनुहुन्छ र यो सनातन हुनुहुन्छ। त्यस कारणले यसलाई उहाँले पूजा गर्नुभएको हो। सर्वप्रथम पूजन कसको हुन्छ? गणेशजीको पूजन हुन्छ। त्यस कारणले पूजन गरिएको हो। यसमा कसैले आश्चर्य मान्नु पर्दैन। र शिवजी र पार्वतीको धुमधामको साथमा विवाह भयो। कोही भजनहरू छैन शिवजी र पार्वतीको भजन छ? ल शिवजी र पार्वतीको विवाह भयो। शिव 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 ओम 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 शिव शिव ओम
शिव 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 ओम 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 शिव शिव ओम।
शिव ओम शिव ओम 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 शिव ओम शिव ओम शिव शिव ओम।
शिव ओम शिव ओम शिव शिव ओम। शिव ओम शिव ओम शिव शिव ओम।
शिव ओम शिव ओम शिव शिव ओम।
शिव ओम शिव ओम शिव शिव ओम।
शिव ओम शिव ओम शिव शिव ओम।
शिव ओम शिव ओम शिव शिव ओम। हर हर महादेव,
हर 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 महादेव, हर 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 महादेव।
हर हर महादेव, हर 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 महादेव, हर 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 महादेव, हर हर हर
साँच्चै शिवजी र पार्वतीको विवाह भइरहेको छ। त्यही भावमा सबैजना उत्साहित हुनुहोस्। हर महादेव, हर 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 हर
हर हर हर हर हर महादेव,
अप्सराहरूले गीत गाइरहेका छन्, गन्धर्वहरूले गीत गाइरहेका छन्, अप्सराहरू नाचिरहेका छन्। सबैको मनमा हर्ष उल्लास भएको छ। जगतका स्वामी त्रिदेव मध्येको एक भगवान भोलेनाथ, जसलाई भगवान रामजीले पनि आराधना गर्नुहुन्छ, जसको रामजीले पनि आफ्नो स्वामी मान्नुहुन्छ, त्यस्तो भगवान शिवजीको विवाह पार्वतीसँग विवाह भयो र सर्वत्र जय जय ध्वनि भयो। बोलो भोलेनाथ की, गौरी शंकर की, शिव पार्वती विवाह उत्सव की।
जय। जय। जय।
यसरी सर्वत्र शङ्ख ध्वनि भयो, जय ध्वनि भयो। अनेकौं दास दासी, हात्ती घोडा रथ आदिको हिमाञ्चलले, हिमालय पर्वतले, हिमाञ्चल भन्छन् नि, हिमालय पर्वतलाई हिमाञ्चलले भन्छन्, हिमाञ्चलले दान गर्नुभयो, दाइजोको रूपमा दिनुभयो। र शिव र पार्वती यसपछि कैलाशमा रहेर अनेक किसिमबाट आनन्दित रहँदै हर्ष उल्लासका साथमा जीवन बिताइरहनु भएको छ। र उहाँको कुमार कार्तिकेयको जन्म भयो, षठमुख कुमार कार्तिकेयको जन्म भयो र उनै कार्तिकेयबाट तारकासुरको वध भयो। त्यसपछि एक दिन सुखपूर्वक बसिरहनु भएको शिवजीलाई पार्वतीजीले अत्यन्त विनम्रताका साथमा शिवजीको गुणगान गर्दै, प्रभु सर्वज्ञ सर्वज्ञ शिव सकल कला गुणधाम, जोग ज्ञान वैराग्य निधि प्रणत कल्पतरुना। हे सर्वज्ञ, हे भोलेनाथ प्रभु, धेरै दिनदेखि म यो प्रश्न सोध्न खोजिरहेको छु, केही जान्न खोजिरहेको छु, तर हजुरको अनुकूल अवस्था, हजुर सुखी भइरहेको, प्रसन्न भइरहेको अवस्थाको प्रतीक्षा म गरिरहेको थिएँ, अनुकूल समय खोजिरहेको थिएँ। आज मैले अनुकूल समय अवस्था पाएर म हजुरसँग केही बिन्ती गर्न खोजिरहेको छु। हजुर सबै कुरा जान्नेवाला हुनुहुन्छ, सम्पूर्ण कला गुणका सागर हुनुहुन्छ, हजुर सर्वज्ञ हुनुहुन्छ, हजुर जोग ज्ञान वैराग्यका निधि हुनुहुन्छ, भक्तहरूलाई कृपा गर्नेवाला हुनुहुन्छ भनेर यसरी हजुरको नाम जगतमा प्रसिद्ध छ। यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने आफ्नो दासी जानेर मलाई हजुरले कृपा गर्नुहोस्। शेष शारदा वेद पुराण, शेष शारदा वेद पुराण, सकल कहि रघुपति गुण गाना।
शारदा वेद पुराण, सकल करहि रघुपति गुण गाना।
तुम पुनि राम राम दिन राती,
तुम पुनि राम राम दिन राती,
सादर जपहु अनंग राती।
सादर जपहु अनंग।
राम सो अवध नृपति सुत सोई,
नरदन सुध सोई।
नृपति सुत सोई, की अज अगुण अलखपति जोई, की अज अगुण अलखपति कोई। जो नृपतनयत ब्रह्म किमी, नारी विरह मति भोरी, देखि चरित महिमा सुनत भ्रमति बुद्धि मोरी, बुद्धि मोरी। हे भोलेनाथ, मलाई हजुरले कृपा गरेर यो बताइदिनुहोस्। शेष शारदा वेद पुराणहरूले सकल सधैँ सधैँभरि रघुनाथजीको गुणगान गाइरहन्छन्। हजुर पनि दिन रात राम राम रामको रटन लगाइरहनुहुन्छ, दिन रात राम राम जपिरहनुहुन्छ। त यो मलाई बताउनुहोस्, राम अवधको राजाका पुत्र हुन्, अयोध्याका राजाका पुत्र हुन् वा कि निर्गुण निराकार अलख लख पाउन नसक्ने, जान्न नसकिने, बुझ्न नसक्ने ध्यान गम्य मुनिहरूले जसलाई पाउनका लागि दिनरात यत्न गर्छन्, कि उहाँ हुनु हो? यदि उहाँ नै जो अलखपति, जो कसैले जान्न नसक्ने ब्रह्म हुनु हो, साक्षात ब्रह्म हुनुभएको भए फेरि नारी विरहले जङ्गलमा किन भौतारिरहनु भएको छ? यस्तो देख्दाखेरि मेरो मनमा शङ्का उत्पन्न भयो, मेरो बुद्धि भ्रमित भइरहेको छ, मलाई यो हजुरले कृपा गरेर बताउनुहोस् भनेर अत्यन्त विनम्रताका साथमा पार्वतीजीले शिवजीलाई सोध्नुभयो। यो सदा सदा चलिरहने एउटा द्वन्द्वको विषय हो। मान्छेको बुद्धि भ्रमित हुने, हामी सबैको बुद्धि भ्रमित भइरहने विषय हो। आज पनि संसारमा निर्गुण निराकार मात्रै ब्रह्म हो भन्ने पनि सम्प्रदाय छन्, सगुण ब्रह्म नै मात्र हो भन्ने पनि सम्प्रदाय छन् र त्यसैको निरूपण यहाँ पार्वती र शिवजीको संवादको रूपमा भइरहेको छ। यो प्रसङ्गमा यसरी भइरहेको छ, जो याज्ञवल्क्यजीले भरतजीलाई सुनाउनु भएको थियो, यसरी सुनाउँदै हुन्छ, सतीजीलाई पनि भ्रम भइरहेको छ भनेर। र शिवजीले भन्नुभयो, हे पार्वती, तिमीलाई यस्तो प्रश्न सोध्नु यति उचित त थिएन। तिमी पहिला पनि यस्तो प्रश्न सोधेर शङ्का उत्पन्न भएर भ्रमित भएकी थियो। जो व्यापक ब्रह्म हुनुहुन्छ, अविनाशी ब्रह्म हुनुहुन्छ, उहाँ नै भक्तको प्रेमको कारणले सगुण रूप धारण गर्नुहुन्छ। उहाँ नै चराचरमा व्याप्त हुनुहुन्छ, भक्तका हितका लागि अनेकौं अनेकौं अवतारहरू लिनुहुन्छ भनेर विस्तारपूर्वक शिवजीले यहाँ बताउनु भएको छ। यो विस्तारमा भन्नको लागि त हामीलाई समय पनि त्यति नै चाहिन्छ, सुन्ने धैर्यता पनि त्यतिकै चाहिन्छ। संक्षेपमा भन्दै हामी आज अगाडि बढ्नुपर्नेछ। त त्यसरी बताउनुहुन्छ, जो अलखपति हुनुहुन्छ, चराचरमा व्याप्त हुनुहुन्छ, ध्यानगम्य हुनुहुन्छ, जसलाई मुनिहरूले ध्यान गर्दछन्, उनै निर्गुण ब्रह्म नै भक्तको प्रेमको कारण सगुण ब्रह्म रूप धारण गर्नुहुन्छ भनेर बताउनुहुन्छ। र यहाँ तत्त्व निरूपण पूर्ण रूपमा गरिसकेपछि अब अवतार लिनका कथाहरू, कहानीहरू के हुन् त भनेर सोध्नुहुन्छ। हो मंगल सुनु गिरिजा हरि चरित सुहाए, विपुल विशद आगम गाए, हरि अवतार
सद निगमागम गाए रहे तुझे ही होए, इदमितं कही जाई न सोए।
इदं मिथं कही जाए। सुनु गिरिजा हरि चरित सुहाए,
चरित सुहाए
विपुल विशद निगमागम गाए, हरि अवतार
विपुल विशद निगमागम गाए, हरि अवतार हेतु जे होई, इदमितं कही जाई न सोई।
इदं मिथं जाई न सोई। राम तर्क्य बुद्धि मन बानी, मत हमार सुनहि सयानी, तदपि संत मुनि वेद पुराण, जसु कछु कहि
मत हमार अस सुनहि सयाने, अंत मुनि वेद जस कछु कहि सुमति अनुमाना।
जब जब होई धर्म कै हानि, बाढ़
बाढ़ै असुर अधम अभिमानी, करहि अनीति जाहि नहीं बरनी, सीधहि विप्रधेनु सुर धरनी।
अधम अभिमानी, सीधहि तब
तब तब प्रभु धरि विविध शरीरा, करहि कृपा
विधि हरहि कृपा सुन्दरतापूर्वक अत्यन्त कल्याण गर्ने हेतुले शिवजीले पार्वतीजीलाई सम्झाउँदै हुनुहुन्छ। आज पनि हामी सबै भ्रमित छौँ, भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न सोध्छौँ र भगवान सगुण रूप हुनुहुन्छ लिनुभयो कि भएन भन्ने प्रश्न सोध्छौँ। किन भगवानले अवतार लिनुभयो त? निर्गुण ब्रह्म त हुन सक्छ, सगुण रूपमा भगवान कसरी अवतार लिनुहुन्छ इत्यादि गरेका प्रश्नहरू हामी लिएर बसेका हुन्छौँ। तर यदि बाहिर बाहिर तर्क नगरेर यस श्री रामचरित मानसमा स्नान गर्ने हो भने, रामचरित्र रूपी गङ्गामा स्नान गर्ने हो भने, यसको अध्ययन गर्ने हो भनेदेखि यी प्रश्नहरू अवश्य समाधान हुन्छ र रामजीको चरणमा भक्ति हुन्छ। तर यसमा हामी प्रवेश नगरेर मात्रै हो। अब प्रवेश गर्नको लागि पनि रामजीकै कृपा चाहिन्छ भनियो नि त। त्यसैले राम कृपा नभएर हो, कृपा भइसकेपछि अवश्य बुझिन्छ। यहाँनिर शिवजीले पार्वतीजीलाई जब सम्झाउँदै हुनुहुन्छ भगवानले किन त्यसरी अवतार लिनुभयो त भन्दाखेरि जब जब धर्मको हानि हुन्छ, धर्मको हानि भनेको आफ्नो स्वभाव, आफ्नो आफ्नो जो जसमा जुन जुन किसिमको आफ्नो वास्तविक स्वभाव छ त्यसलाई नजानेर आफूभित्र भएको सहज संवेदनालाई महसुस गर्न नसकेर जब गर्न हुने कार्य नगरेर नगर्नुपर्ने कार्य गरिन्छ त्यसलाई अधर्म भनिन्छ। र जसलाई नियत गरिएको कर्म छ, जसलाई धर्म भनिन्छ, सत्य बोल्नु, झुटो नबोल्नु, चोरी नगर्नु, अर्काको चित्त नदुखाउनु, आत्मानाम प्रतिकूलानिम परेशान समाचरेत, जुन कुरा आफूलाई मन पर्दैन त्यो अर्काका लागि नगर्नु, यही धर्म हो। यसको विपरीत जब कार्य गरिन्छ तब अधर्म बढ्छ। अधर्म बढिसकेपछि असुरत्व वृद्धि हुन्छ, देवत्वको हानि हुन्छ। तब भगवानले विभिन्न रूप धारण गरेर अवतार लिनुहुन्छ। अनीतिहरू बढ्छन् जसको वर्णन गर्न सक्दैन। ब्राह्मणहरूले दुःख पाउँछन्, गाईहरू वध हुन्छन्, गाईको महत्त्व घट्छ, ब्राह्मण सन्त महात्माहरूको कदर हुँदैन, निन्दा हुन्छ। त्यस्तो अवस्थामा जब अति सङ्कट परिसक्छ तब भगवानले अनेक शरीरहरू धारण गरेर अनि यस धर्मलाई फेरि रक्षा गर्ने कार्य गर्नुहुन्छ। अनि भगवानले आफ्नो चरित्रको अवतार लिएर चरित्रको विस्तार गर्नुहुन्छ र त्यही चरित्र सोही जस गाई भगत भव तरही,
सोई जस गाए भगत भव तरही,
कृपा सिन्धु जन हित तनु धरही।
कृपा सिन्धु जन हित तनु धरही।
राम जन्म का हेतु अनेका, परम विचित्र एक ते एका।
राम जन्म के हेतु अनेका, परम विचित्र एक तेका।
यसरी भगवानले अवतार लिनुहुन्छ कि किन अवतार लिनुहुन्छ त भन्दाखेरिमा जब भगवानले आफ्नो लीलालाई विस्तार गर्नुहुन्छ तब भक्तहरूले त्यसलाई गुणगान गर्छन् र त्यही गुणगान गाएरै तर्छन्। अब आजसम्म पनि हेर्नुहोस् त, अनादिकालदेखि चलेको यो परम्परा आजसम्म पनि चलिरहेको छ। आज पनि भगवान रामजीले जो चरित्र लीला गर्नुभएको थियो त्यही हामीले गाइरहेका छौँ। यहाँ मात्रै गाइरहेका छैनौँ, संसारैभरि गाइरहेका छन्। त कस्तो सत्य कुरा छ। त भगवानले आफ्नो चरित्रलाई विस्तार गर्नुहुन्छ, त्यसलाई भक्तहरूले गाएर तर्छन्। त यस्ता यस्ता अनेकौँ अनेकौँ कारणहरू छन् जो विचित्र छ, जसलाई वर्णन गर्न सकिँदैन। त एक दुईवटा कथाका प्रसङ्गहरूलाई पनि सुन भन्दै भन्नुहुन्छ। जय र विजय भगवानका पार्षद थिए, वैकुण्ठमा रहन्थे। जब सनकादि मुनिहरू भगवानको दर्शन गर्नका लागि जानुभयो, दर्शनमा गर्न जाँदाखेरि ती द्वारपालहरूले भित्र छिर्न दिएनन्। छिर्न नदिइसकेपछि ब्राह्मणहरू, ती सनकादि ऋषिमुनिहरू लीलावश, त्यो सबै लीलै थियो, भगवानको चरित्र विस्तारकै लागि हो त्यो सब, उहाँहरूले क्रोधवश श्राप दिनुभयो।
तिमीहरूले भगवानको दर्शन गर्नबाट वञ्चित गर्यौ, त्यस कारणले तिमीहरू जाओ असुर भौ। त्यसपछि भगवान आउनुभयो, भगवानले ब्राह्मण देवसँग क्षमा माग्नुभयो र यो केवल 3 जन्मको लागि हुनेछ भनेको हुनाले 3 जन्मसम्म जय र विजयले रूप धारण गर्नुभयो। पहिला हिरण्यकश्यपु र हिरण्याक्षको रूपमा, त्रेतामा रावण र कुम्भकर्णको रूपमा र द्वापरमा कंस र हैन शिशुपाल र दन्तवक्रको रूपमा रहे र भगवानले अवतार लिएर उनीहरूको उद्धार गर्नुभयो। त्यही रावण र कुम्भकर्णलाई मार्नका लागि भगवानले रामजीको अवतार लिनुभयो। एउटा कारण यो भयो। दोस्रो कारण छ नारदजीको श्राप। अब नारदजीले भगवानलाई श्राप गर्ने यो आश्चर्यको कुरा होइन। नारदजीले भगवानलाई श्राप गर्ने कुरा त यो त आश्चर्यको कुरा हो। यही कुरा पार्वतीजीले पनि सुन्नुहुन्छ। बोले बिहसी महेश तब। त्यो आश्चर्य मान्दै पार्वतीजीले भन्नुभयो, नारदजीले कसरी श्राप दिन सक्नुहुन्छ? तर भगवानले भन्नुभयो, बोले बिहसी महेश तब ज्ञानी मूढ नै कोही, जेही जस रघुपति करही तब सो तस त्यही छिन होई। यो संसारमा कोही ज्ञानी मूढी कोही पनि छैन, जस्तो भगवानले चाहनुहुन्छ त्यस्तै भइरहेको छ भनेर भन्नुहुन्छ। र शिवजीको कृपाले गर्दाखेरि नारद मुनिले हिमालयमा गएर तपस्या गर्नुभयो। हिमालयमा गएर तपस्या गर्नुभएको थियो। जब श्रेयांशी बहुविज्ञानी भनिन्छ नि, जहाँ विशिष्ट कार्य गरिन्छ त्यहाँ अनेकौं विघ्नहरू आइ नै हाल्छन्। कुनै पनि कार्यमा विघ्न नआउने भने त्यो हुनै सक्दैन। त त्यसमा पनि बडा बडा कार्यहरूमा त विघ्न आउँछ। तर नारदजी यही विघ्न नै इन्द्र आदि देवताहरूले आएर छल गरे भनिन्छ नि, त त्यसरी समाधिमा बस्नुभएको शिवजी भगवानकै आराधना गर्नुभएको थियो। भगवानको कृपाले गर्दाखेरि उहाँलाई समाधि लाग्यो, समाधिमा पुग्नुभयो। तर उहाँलाई कामदेवहरू आएर विभिन्न किसिमबाट उहाँलाई समाधिबाट भङ्ग गर्न खोजे, तर सकेनन्। तब नारदजीको मनमा अभिमान उत्पन्न भयो, मैले त अब कामलाई जितेँ। त्यसले अत्यन्त अभिमान उत्पन्न भयो। हेर्नुहोस्, भक्तमा पनि अभिमान उत्पन्न हुने सम्भावना हुँदो रहेछ। त्यसकारण अभिमान उत्पन्न हुने बित्तिकै हामीले निरन्तर क्षमा प्रार्थना गरिहाल्नुपर्छ। त अभिमान उत्पन्न भयो, त्यसपछि यो कुरा गएर कसलाई सुनाउँ कसलाई सुनाउँ, आफ्नो बढाइ कसलाई सुनाउँ भन्दै भन्दै शिवजीलाई गएर सुनाउनु भयो। शिवजीले सुनिसकेपछि बार बार सम्झाएर भन्नुभयो, मलाई त सुनाउनु भयो, यो कुरा गएर श्रीहरिलाई चाहिँ नभन्नु है भनेर भन्नुभएको थियो। नारदजीले गएर श्रीहरिलाई पनि नभनी बस्न सक्नु भएन, गएर भनिहाल्नुभयो, मैले यसरी तपस्या गरेको थिएँ, तपस्या गर्दाखेरि म त तपस्यामा सफल भएँ, कामदेव आएर मलाई बार बार मेरो ध्यान भङ्ग गर्न खोज्दाखेरि पनि सकेनन्। त्यसपछि श्रीहरिले को मनमा पनि लाग्यो, श्रीहरि त दीनबन्धु हुनुहुन्थ्यो। गुरुले जब आफ्नो शिष्यको अवगुणहरू देख्नुहुन्छ त कुनै हिसाबले यसको म अवगुण हटाउँ भनेर लाग्नु भएको हुन्छ। आफ्नो मातापिताले आफ्ना छोराछोरीको जब अवगुण देख्छन् त यसलाई म कसरी यसको अवगुणलाई दूर गरौँ, यसको दोषलाई दूर गरौँ भनेर लागिरहेको हुन्छ। जसले सच्चा प्रेम गर्छ नि उसले हाम्रा दोषलाई देखाइदिन्छ। त भगवान्ले त त्यो सहन सक्नु भएन। त भगवान्ले म अब यिनको अवश्य पनि कल्याण गर्छु भनेर मनमा सङ्कल्प लिनुभयो र बाहिर मुखले चाहिँ प्रशंसा गरिदिनु भयो। नारदजी, नारद, हजुरलाई यो हुनु के आश्चर्यको कुरा हो र? तपाईँ त हजुर के अरे देवर्षि हुनुहुन्छ र दिनरात हरिको गुणगान गर्नुहुन्छ, हरिको गुणगान गरिसकेपछि यस्तो सिद्धि त आइहाल्छ नि भन्नुभयो। हजुरहरू ध्यान दिएर सुन्नुहोला, अलिकति छोडियो यो ध्यान अलिकति भङ्ग भयो भने पनि रस भङ्ग हुन्छ, हजुरहरूलाई पनि हुन्छ, भन्नेलाई पनि हुन्छ, सानो कुरामा पनि। त कस्तो गजबको कुरा भगवान्ले भन्नुभयो हेर्नु त, जसले हरिको गुणगान गर्छ भनेदेखि यस्तो सानातिना सिद्धि त आइहाल्छ नि, आश्चर्य मान्नु पर्दैन। तर मनमा चाहिँ लिनुभएको छ, ओहो यिनमा चाहिँ दोष भयो। त्यसकारण मुखले प्याच्च भनेर अर्कालाई चित्त दुखाइहाल्नु हुँदैन, सत्य भनेर त सत्य भनेर प्याच्च जवाफ दिइहाल्नु हुँदैन। त शिवजीले भगवानले मुखले चाहिँ प्रशंसा गर्नुभयो, तर मनमा चाहिँ म यसको कसरी उद्धार गरौँ भनेर सोच्नुभयो। र त्यसो गर्ने भने एउटा लीलामय संसारको रचना गर्नुभयो, जहाँ चाहिँ नारदजी जानुभएको थियो। एउटा शीलनिधि नाम गरेका राजा थिए, उनको छोरी विश्वमोहिनी विवाह गर्ने बेला भएको थियो र उनको हेर्नुभयो, उनको बारेमा नारदजीले हेर्नुभयो। हेर्दाखेरि यिनको जोसँग विवाह हुन्छ तिन त त्रिलोक विजयी हुन्छन्, अत्यन्त सुन्दर हुन्छन्, विश्व विजयी हुन्छन् भनेर यसरी थाहा पाएपछि ओहो, अब मोहित त पर्नु नै पर्यो। त्यसकारणले हेर्नुहोस्, यो सब कुरा हामीमा जो हाम्रो अवनति भइरहेको हुन्छ त्यसमा भगवानको कृपा टुट्यो भने हाम्रो निश्चित पतन हुन्छ। यहीँनिर सत्य छ, यहीँनिर माया छ, त कतिखेर माया प्रवेश गर्छ भन्ने कुरा थाहा हुँदैन। त्यसकारणले निरन्तर हरिको भजन गरिरहनुपर्छ। अनि ती सुन्दर स्त्रीलाई देखेर मोहित हुनुभयो, ओहो अब म यिनैसँगै विवाह गर्छु। त भगवानसँग जानुभयो र प्रार्थना गर्नुभयो, हे भगवान, हे प्रभु, हे हरि, जेही विधि होई नाथ हित मोरा,
जेहि विधि होई नाथ हित मोरा,
करौँ सुबेगी दास में तोरा।
करहु सुबेगी दास मैं तोरा।
हे प्रभु, मेरो जे गर्दाखेरि हित हुन्छ त्यही गर्नुहोस् न, मलाई जसरी भए पनि मलाई सुन्दर रूप दिनुहोस्, जसले गर्दाखेरि म त्यो सुन्दर स्त्रीसँग मेरो विवाह होस् सुन्दर भनेर वर माग्नुभयो। भगवानले हुन्छ नारद, म तिम्रो हित गर्छु भन्नुभयो। जेही विधि होई नाथ हित मोरा भनेको छ नि त, म तिम्रो हित गर्छु भन्नुभयो। र जब अब स्वयंवरको समय आयो, स्वयंवरमा गएर सबैजना देवगणहरू शिवगणहरू सबै त्यहाँ बसेका छन् विवाह गर्नको लागि, कोसँग विवाह हुने भनेर। अब नारदजी पनि त्यहाँ बस्नुभयो। तर नारदजीको चाहिँ रूप चाहिँ कस्तो थियो त भन्दा हरिकै रूप दिनुभयो। तर हरि भनेर संस्कृतमा चाहिँ दुईटा शब्दलाई बुझिँदो रहेछ, हरि भनेको विष्णु, हरि भनेर बानर, बानरको रूप दिनुभयो। बानरको रूप भइसकेपछि ती कन्या आइन्। स्वयंवरको माला लगाउने बेलामा सबैलाई हेर्दै हेर्दै जब नारदजीकोमा आएपछि त अत्यन्त हाँसो उठेर आयो, एकदमै हाँसेर खिल्ली उडाएर हि गरेर हिँडिन्। त्यसपछि शिवगणहरू पनि दुईपट्टि बसेर हाँसे। त्यो हाँसिसकेपछि अनि गएर केही यहाँनिर खोट छ, केही सन्देह छ भनेर नारदजीले गएर के भयो?
हाँसेका रुद्रगणहरू हाँसेका, त्यहाँ रुद्रगण हाँसेका।
ल हाँसे पनि साँच्चै आयो है। त्यसपछि नारदजीले अपमानित भएको महसुस गर्नुभयो। अपमानित भएको महसुस गरेर गएर हेर्नुभयो, ऐनामा गएर हेर्दाखेरि त बानरको रूप। अनि ती कन्याले कसलाई वर माला लगाइदिन् त भन्दा स्वयं श्रीहरि आएर त्यहाँ बसिदिनु भएको थियो, उनलाई लगेर लगाइदिन्। अनि यस्तो छल गर्ने मलाई यति धेरै धोका दिने भगवान्ले भनेर अनि उहाँको मनमा अनेकौँ अनेकौँ सन्देहहरू उत्पन्न हुन थाल्यो। भगवान्कै बारेमा दोष गाउन थाल्नुभयो। हिजोसम्म गुणगान गर्दै गर्ने नारद, यी भगवान त सधैँ छल गर्छन्। समुद्र मन्थन गराएर देवतालाई चाहिँ छल गरेर दैत्यलाई ऊ खुवाउने, अमृत खुवाउने, यी छलिया हुन्, यी छलिया। अनि आफूलाई राम्रो राम्रो चिज राखेर दैत्यलाई चाहिँ शिवजीलाई विषपान गराए। त यस्तो छल गर्न, कपट गर्नमा सिपालु जालन्धरलाई मार्नको लागि छल रूप गरेर वृन्दाको सतीत्व लगाए। त यस्तो छल गर्ने भनेर अनेकौँ किसिमले निन्दा गर्न थाले। तर एकछिनपछि त जब नारदजीले यसो हेर्नुहुन्छ त केही पनि छैन, त त्यहाँ न त हरि हुनुहुन्छ, हरि त हुनुहुन्छ, तर त्यहाँ कन्या केही पनि छैन, विवाह इत्यादिको सबै त्यो मण्डपहरू इत्यादि केही पनि छैन। त्यो देखिसकेपछि अनि नारदजीको मनमा डर उत्पन्न भयो, ओहो मैले त भगवान्लाई पहिल्यै श्राप दिएँ है, यो एउटा मिस्टेक, पहिल्यै भगवान्लाई श्राप दिइहालेँ त्यो भनेर। अनि जसरी मेरो रूप बानर रूप धारण गरेर मलाई छल गर्नुभयो, त्यसै गरी त तिमीले पनि गएर पत्नीको वियोग सहन गर्नुपर्छ र मनुष्य रूप धारण गर्नुपर्छ, पत्नीको वियोग सहन गर्नुपर्छ र तिमीलाई पनि बाँदरले सहयोग गर्नेछन् भनेर श्राप दिए। त्यसपछि त्यहाँ त केही माया छैन, माया थियो सब हट्यो, छक्क परे नारदजी चरणमा परे, प्रभु यो श्राप मैले हजुरलाई गरेँ, यो कसरी झुटो हुन्छ भन्दाखेरि नारद यो त सब मेरै लीला हो, यो सब मेरै लीला हो, त्यस कारणले जुन श्राप छ त्यसलाई म स्वीकार गर्छु भनेर भगवान्ले स्वीकार गर्नुभयो। यसरी नारदजीले श्राप गर्दाखेरि भगवान्ले अवतार लिएको कथा यहाँ शिवजीले पार्वतीलाई सम्झाउनुहुन्छ। त्यसपछि अर्को कथा आउँछ कि मनु शतरूपाको कारणले गर्दाखेरि वरदान प्राप्त गरेको भएर उहाँलाई जो मनु शतरूपाले जो वरदान मागेका थिए पुत्र रूपमा प्राप्त हुनुहोस् भनेर, त्यही वरदान पुरा गर्नका लागि भगवान अवतार हुनुहुन्छ। स्वयम्भू र मनु शतरूपाले राज्य छाडेर वनमा बसेर 6000 वर्षसम्म तपस्या गर्नुभयो। केवल पानी मात्रै पिएर 6000 वर्ष, 7000 वर्ष हावा मात्रै पिएर 10,000 वर्ष निराहार बसेर कठोर तपस्या गरे। केवल हाड छाला मात्रै शरीर बाँकी बस्यो। ब्रह्माजी, विष्णुजी, शिवजीले पटक पटक आएर वर माग भन्दै लोभ्याउनु भयो, तर उहाँहरू आफ्नो अनन्य निष्ठाबाट टसमस हुनु भएन। त्यो देखेर स्वयं भगवानकै आकाशवाणी भयो, वर माग, वर माग। यो अमृतमय वाणी सुनेर उनीहरूले जीर्ण शरीर फेरि जीर्ण शरीर भइसकेको शरीर फेरि युवा जस्तै भयो। कसको कथा भनिरहेको छु मैले? मनु शतरूपाको।
मनुष्य
तब उहाँहरूले भन्नुभयो, के भन्नुभयो त भन्दा, हामीसँग यदि हजुर प्रसन्न होई बक्सिन्छ भनेदेखि हे प्रभु, जो शिवजीको हृदयमा रहनुहुन्छ, जसको काकभुसुन्डीको मानस हंसको रूपमा हजुर रहनुहुन्छ, उनै प्रभुले हामीलाई दर्शन दिनुहोस्। त भगवान प्रकट हुनुभयो। भगत वत्सल प्रभु कृपा निधान, विश्ववास प्रगटे भगवान।
भगत बचल प्रभु कृपा निधान, विश्वास प्रगटे भगवान।
भगत वत्सल प्रभु कृपा निधान,
भगत बचल प्रभु कृपा निधान,
विश्ववास प्रगटे भगवान।
विश्वास प्रगटे भगवान।
भगवान प्रकट हुनुभयो। ल वरदान माग, वरदान माग भन्नुभयो। मनुले प्रभु म यही वरदान माग्न चाहन्छु कि हजुर जस्तै पुत्र मैले प्राप्त गरौँ, हजुरलाई नै पुत्र रूपमा प्राप्त गरौँ। यहाँ माग्नु त हुन्छ हजुर जस्तै पुत्र प्राप्त गरौँ, तर भगवान्ले भन्नुहुन्छ म जस्तो त यो संसारमा दोस्रो अर्को हुन सक्दैन, म जस्तो त मै छु, त्यसकारणले म नै पुत्र रूपमा प्रकट हुनेछु भनेर भन्नुहुन्छ। शतरूपाले माग्नुभयो, के माग्नुभयो? सोही सुख सोही गति सोही भगति सोही निज चरण सनेहु,
सोई सुख सोई गति सोई भगति, सोई सुख चरण सने हो।
सोही विवेक सोही रहने प्रभु, हमही कृपा गरिदेऊ।
हो सोई विवेक सोई रहने प्रभु, हमहि कृपा कर दे।
हे प्रभु, हजुरका निज सबैभन्दा प्रिय भक्तले, हजुरका परिकरहरूले जुन गति प्राप्त गर्छन्, जो सुख प्राप्त गर्छन्, कोही सामान्य सुख होइन। सांसारिक सुखको यहाँ कामना गर्नु भएन, इन्द्रादि पदको कामना गर्नु भएन, अनेकौं लोकको प्राप्त गर्नु कुरा गर्नु भएन। के माग्नुभयो? जो गति, जो सुख, जो भक्ति हजुरको आफ्नो निज जनले प्राप्त गर्छन्, त्यही विवेक, त्यही रहन सहन मलाई कृपा गरेर दिनुहोस्, हमही कृपा गरिदेऊ। त कति उत्कृष्ट वर माग्नुभयो। हामीलाई यहाँ वर माग्नको लागि त्यो तरिका पनि सिकाउनुहुन्छ, कस्तो माग्नु पर्दो रहेछ भगवानलाई भनेर। किनकि भगवान त चराचरको स्वामी हुनुहुन्छ, जसले यो सारा जगत ब्रह्माण्डलाई निर्माण गर्नुभयो। उहाँसँग हामीले सामान्य तुच्छ चिज किन माग्ने? जे मागे त्यो प्राप्त हुन्छ भनिसकेपछि उत्कृष्ट चिज नै मागौँ न, म हजुरलाई नै प्राप्त गरौँ, हैन? हजुरकै गति प्राप्त गरौँ, हजुरकै मति प्राप्त गरौँ, हजुरकै जस्तो भक्तहरूको जस्तै विवेक प्राप्त गरौँ भनेर माग्नुहुन्छ। र भगवानले तथास्तु भनेर वरदान दिनुभयो। यसरी भगवानले मनु र शतरूपाको वरदानलाई पुरा गर्न पछि मनु र शतरूपालाई गएर स्वर्गमा गएर वास गर्दै गर्नु, अनि जब समय आउँछ त्यतिखेर गएर अनि दशरथ र कौशल्याको रूपमा हजुरहरू हुनेछ, त्यही गर्भबाट हाम्रो जन्म हुनेछ, मेरो जन्म हुनेछ, मसँगै अंशसहित चार भाइको पनि जन्म हुनेछ भनेर भगवानले भन्नुभयो। र मनु शतरूपाको वरदानलाई पुरा गर्नको लागि भगवानले अवतार लिनुहुन्छ। त्यसपछि अर्को कथा आउँछ प्रताप भानुको। प्रताप भानु नाम गरेका एक राजा थिए। यो प्रसङ्ग पनि अत्यन्त महत्त्वपूर्ण छ। यद्यपि हामीलाई पाठ गरिरहँदाखेरि यो प्रसङ्ग चाहिँ अलि छिटछिटो दोहोऱ्याउनुपर्छ, अनि यो प्रसङ्ग चाहिँ अलि धेरै भएको जस्तो महसुस हुन्छ, तर यो प्रसङ्गमा यति गजबको शिक्षा दिइएको छ कि प्रताप भानु नाम गरेका एक राजा थिए। उनी अत्यन्त धर्मात्मा थिए, अनेकौँ अनेक किसिमको यज्ञ व्रत दान गरे। उनको धर्मरुचि नाम गरेका मन्त्री थिए र उनले सातै दिक्पाल द्वीपलाई जितेका थिए प्रताप भानुले। तर राजाको धर्म भनेर हिंसावृत्ति शिकार गर्दै गर्दै वनमा घुम्दै घुम्दै जाँदाखेरि वनमा हराए र वनमा हराइसकेपछि एउटा कपटी मुनि जो चाहिँ पहिला उनीसँगै हारेर, राजासँगै हारेर अनि कपट मुनिको जस्तो भेष बनाएर बसेका थिए र उसले आफूलाई एक तनु यो सृष्टि भएदेखि म अहिलेसम्म छु, मैले अर्को शरीर धारण गरेको छैन, त्यस कारणले मेरो नाम एक तनु हो भनेर बताए। अनि पहिल्यै कुरा उनको बारेमा धेरै कुरा थाहा पाइराखेको हुनाले खुरुखुरु उनको मनको कुराहरू सबै भनिदिए। त्यो कुरा मनको कुरा भन्ने बित्तिकै राजा प्रभावित भइहाले। राजा प्रभावित भइहाले, ओहो मैले त साक्षात् गुरुदेवको प्राप्त गरेँ, सन्त महात्मालाई मैले देख्न पाएँ, बडो महात्मा हुनुहुँदो रहेछ भन्ने विश्वास गरे। र ती कपटी मुनिले के भने भने म अजर अमर 100 कल्पसम्म राज्य रहनेवाला त्यस्तो वरदान दिन सक्छु, त्यसको लागि ब्राह्मणको सेवा गर्नुपर्छ। ब्राह्मण यदि रिसाए भने सब कुरा नष्ट हुन्छ। ब्राह्मणहरू साधु सन्त महात्माहरू यदि प्रसन्न भए भने, उनीहरू खुसी भए भने सब कुरा प्राप्त हुन्छ, त्यस कारणले उनको सेवा गर्नुपर्छ भनेर सिकाए। त्यसैले प्रताप भानु प्रभावित भए। अब हेर्नुहोस्, पाखण्ड कसरी हाम्रो धर्ममा आउँछ भन्ने कुरालाई यहाँबाट सिकाइएको छ। उनले धर्मकै कुरा गरे, ब्राह्मण सेवाकै कुरा गरे, मनका कुरा पनि भनिदिए अनि साधुकै भेषमा देखिए। त्यसलाई देखेर प्रभावित भइदिए प्रताप भानु, जसको परिणामले अन्तत्व गत्वा राक्षस हुनुपर्यो।
त्यसकारणले जो पाए उहीसँग विश्वास गर्नु हुँदैन। सबैभन्दा पहिला कुरा यो विचार गर्नुपर्छ, यो परम्परागत हो कि होइन। यो शिक्षा यहाँबाट दिएको छ। यो परम्परागत हो कि होइन भनेर सोधेको भए त त्यो अवस्था आउँदैन थियो। त विश्वास गरिहाले, जसको कारणले गर्दाखेरि 1 लाख ब्राह्मणहरूलाई राजाले बोलाए। अझ राजा सुतिरहेकै बेलामा, प्रताप भानु सुतिरहेकै बेलामा उनको घरमा म पुर्याइदिन्छु भनेको थियो। सिद्धि पनि देखाएका थिए, त्यो सिद्धि पनि देखाए, घरमा पुर्याए। 1 लाख ब्राह्मणहरूलाई बोलायो भोजनको लागि। ब्राह्मणहरू सबै आए र जब भोजन गराउने बेलामा एक तनु भन्ने जो कपटी मुनिले के भनेका थिए भने भोजन चाहिँ म बनाउँछु भनेका थिए। त्यस कारणले बनाउने बेलामा उनले के गरेछन् भन्दा मायामय थियो सबै, त्यहाँ चाहिँ ब्राह्मण इत्यादिकै मांस मिसाइएको थियो, मासु मिसाइएको थियो। जब ब्राह्मण भोजन गर्न लागेका ब्राह्मणहरूले भोजन गर्दै थिए त आकाशवाणी भयो, हे ब्राह्मणहरू हो, हे ब्राह्मणहरू हो, यो भोजन ग्रहण नगर, यहाँ त ब्राह्मणकै मासु मिसाइएको छ भनेपछि ब्राह्मणहरू अत्यन्त क्रोधित भए, अत्यन्त दुखी भए। तर ती राजालाई श्राप दिए कि तिमीले यो जुन छल गर्यौ तिम्रो परिवारसहित सबैजना राक्षस हुनु परोस् भनेर श्राप दिए। त्यही कारणले गर्दाखेरि प्रताप भानु रावण बने र उनको भाइ अरिमर्दन कुम्भकर्ण बने भने धर्मरुचि, जो धर्ममा रुचि राख्नेवाला मन्त्री थिए उनी नै विभीषणजी बने भन्ने प्रसङ्ग यहाँ आउँछ, प्रताप भानुको कथा। यसै कारणले भगवानले अवतार लिनुभयो। अवतार लिनुको एउटा कारण यो पनि हो। त्यसपछि अगाडि आउँछ पुलस्त्यका नाति विश्रवाको पुत्रको रूपमा राक्षस कन्या कैकेयीको कोखबाट रावण, कुम्भकर्ण, सुपर्णखा र विभीषण जन्मे। रावण कुम्भकर्णले कठोर तपस्या गरे। रावणले आफ्नो 10 टाउको चढाएर भगवानको शिवजीको आराधना गर्यो। शिवजी प्रसन्न हुनुभयो र प्रसन्न हुनुभयो। वरदानमा उसले के माग्यो भन्दाखेरि मलाई कसैले मार्न नसकोस्, कसैले मार्न नसकोस्। तर उसले के सोच्यो भन्यो भने मलाई देवता, दानव, राक्षस कसैबाट पनि मेरो मृत्यु नहोस्। अब मृत्यु नभइसकेपछि त मैले जे जे गरे नि भइहाल्यो, मर्नु पर्दैन क्यारे। हामी सबैलाई अलिकति डर भने मर्नेको त हुन्छ नि, त मर्नु पर्दैन क्यारे भनेर उसले अपराध गरौँला, जे मन लाग्यो त्यही गरौँला भनेर उसले त्यसरी वरदान माग्यो। तर के चाहिँ उसले छोड्यो भने भगवान्ले त्यस्तो राख्नुभएको हुन्छ क्या केही केही, जसले गर्दाखेरि उसलाई वध गर्नु, किनभने मृत्यु सबैको निश्चित छ। मानव र बानरलाई त उसले ए मानव र बानरले त मलाई के गर्न सक्छन् र भनेर तीभन्दा बाहेक भनेर माग्यो, जसको परिणामस्वरूप उसैलाई मार्नको लागि भगवान्ले अवतार लिनु पर्यो। अनि कुम्भकर्ण यत्रो शरीर थियो कि उसको यत्रो शरीर थियो कि यदि उसले एकपटक भोजन गर्दाखेरि सारा पृथ्वी नै चौपट हुन्थ्यो। त्यस कारणले भगवान्ले सरस्वतीको प्रेरणाले उसले मागेको थियो इन्द्रासन भनेर माग्नै आँटेको थियो, मुखबाट फ्याट्ट निन्द्रासन भनेर निक्लिहाल्यो। र निन्द्रासन भनेर मागेको हुनाले ऊ 6 महिनासम्म सुतिरहन्छ, एक दिन जाग्दाखेरि जाग्छ, एक दिनको उसको भोजन हुन्छ, अनि त्यसपछि फेरि सुत्छ, निन्द्रा लागिहाल्छ उसलाई। त्यसरी माग्यो। शक्तिको घमण्डले गर्दाखेरि कुबेरबाट सुनको लङ्का खोसेर लियो, पुष्पक विमान खोसेर लियो, तिनै लोकलाई जितेर देवताहरूलाई बन्दी बनायो रावणले र देवताहरूलाई कर तिराउन लाग्यो। नवग्रहहरूलाई सबैलाई ल्याएर बाँध्यो। कतिसम्मको अत्याचार गर्यो हेर्नु त। त्यति ठुलो अत्याचार गरेको हुनाले त्यत्रै ठुलो भगवानको अवतार हुनु पर्यो, पूर्ण भगवानको अवतार हुनु पर्यो नि त। सर्वत्र यज्ञ यज्ञादि पूजापाठ वैदिक कर्म बन्द गरायो, अत्याचारको पराकाष्ठ भयो। र यसरी अतिशय देखी धर्मकै ग्लानि अतिशय देखी, धर्मकै ग्लानि परम सभीत धरा अकुलानी, परम सभीत धरा कुलानी। गिरिसरी सिन्धु भार नहीं मोही, गिरिसरी सिन्धु भार नहीं मोही, जस मोहि गरुह एक परद्रोही, जस मोहि गरुह एक परद्रोही। त धरणी माता अत्यन्त व्याकुल हुनुभयो, पृथ्वीकोमा भार बढ्यो। त पृथ्वीमा भार कसरी बढ्छ त भन्ने कुरालाई यहाँ बताउनुहुन्छ। धरती माताले के भन्नुहुन्छ त भन्दाखेरि यहाँ तुलसीदासजी बताउनुहुन्छ। र पृथ्वीमा यसरी धर्मको ग्लानि भएर हानि भएर पृथ्वीको भार बढिसकेपछि अत्यन्त व्याकुल भएर भन्नुहुन्छ, यो पृथ्वीमा बडा बडा पहाड छन्, हिमालहरू छन्, यहाँ विशाल सागर छ, तर त्यसले भार भइरहेको छैन। जसरी जबकि एउटा परद्रोही व्यक्तिको भार बढी हुन्छ। पृथ्वीमा त्यो चिजले भार भइरहेको छैन। पृथ्वीको भार के हो त? परद्रोही हो। गिरिसरी सिन्धु भार नहीं मोही, जस मोही गरुह एक परद्रोही। र यसरी अत्यन्त शोक भयले व्याकुल भएको पृथ्वी देवी देवताहरू भएको ठाउँमा गएर गाईको रूप धारण गरेर पुग्नुभयो। सबै देवी देवताहरू ब्रह्माजीकोमा पुगे र ब्रह्माजीले आफूबाट के नै बस चल्न सक्दैन भनेर बताउनुभयो र सबैजना हरिको स्मरण गर्नुपर्छ भनेर ब्रह्माजीले बताउनुभयो। सबै देवी देवताहरू विचार गर्न लागे कि अब हरिलाई हामीले कहाँ पाउने त, हरि कहाँ प्राप्त हुनुहुन्छ त? पुरवैकुण्ठ जान कर कोई, पुरवै
पुरवैकुण्ठ जानक कोई,
को कह पयनिधि बस प्रभु सोही।
को कह पयनिधि बस प्रभु सोई।
तेहि समाज गिरिजा में रहेउ,
तेहि समाज गिरिजा में रहे,
अवसर पाई वचन एक कह्यौ।
अवसर पाए वचन एक कहेऊ।
त शिवजी भन्नुहुन्छ, म त्यहाँ थिएँ त भगवान कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर सबैजनाले चिन्ता व्यक्त गरिरहेका थिए। म पनि त्यही समाजमा थिएँ पार्वती, अनि मैले एउटा विचार गरेर भने, हरिव्यापक सर्वत्र समान,
हरि व्यापक सर्वत्र समाना,
हरि व्यापक सर्वत्र समान,
हरि व्यापक सर्वत्र समाना।
प्रेम ते प्रगट होई में जाना।
प्रेम ते प्रगट होई में जाना।
देश काल दिशि विधि सिंह माई,
देश काल दिश विधि सिंह माही,
करो सो कहाँ जहाँ प्रभु नाई।
कहूँ सो कहाँ जहाँ प्रभु नाही।
हरि व्यापक सर्वत्र समान।
सर्वत्र समाना, हरि व्यापक सर्वत्र समाना।
त सबैजनाले मैले यसरी भनिसकेपछि सबैजनाले साधु साधु भनेर प्रशंसा गरे, सबैजना हर्षित भए, सबैजनाले अनि हात जोडेर प्रार्थना गर्न लागे। त भगवान न त काशीमा हुनुहुन्छ, न मथुरामा हुनुहुन्छ, न वृन्दावनमा हुनुहुन्छ, न टाढा हुनुहुन्छ, न नजिक हुनुहुन्छ। जहाँ याद गर्यो भगवान त्यहीँ हुनुहुन्छ। यत्र गायन्ति मद्भक्ता तत्र तिष्ठामि नारद। जहाँ जहाँ भगवानको स्मरण हुन्छ त्यहीँ हुनुहुन्छ। त प्रेमको रूपमा भगवान प्रकट हुनुहुन्छ, प्रेमले प्रकट हुनुहुन्छ भनेर यसरी शिवजीले बताइसकेपछि सबैजनाले हात जोडेर अश्रुपात गरेर दुवै हात जोडेर अनि भगवानको स्तुति गर्न लागे।
जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्त गोद्विजहितकारी जय सुरारी सिन्धु सुता प्रिय कन्ता पालन सुरधरणी अद्भुत करनी मर्म न जानई कोई। जो सहज कृपाला दीन दयाला करौ अनुग्रह सोई। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्द अविगत बोधितम चरित पुनीतम माया रहित मुकुन्द। जेहि लागी विरागी अति अनुरागी विगत मोह मुनि वृन्दा। निशिबासर ध्यावै गुणगण गावै जयति सच्चिदानन्दा। जय सृष्टि उपाई त्रिविध बनाई संग सहाय न दूजा। सो करहु अगारी चित्त हमारी जानिय भगति न पूजा।
जो
भव भय भञ्जन मुनि मन रञ्जन गञ्जन विपति भरोसा। मन वच क्रम वाणी छाडी सयानी शरण सकल सुर जूझा। ना शारद श्रुति शेषा विषय शेषा जाकौ को नहीं जाना।
जेहि दीन पियारे वेद पुकारे द्रवहु सो श्री भगवान।
बाना भव बारिधि मंदर सब विधि सुन्दर गुण मंदिर सुख मुंजा। मुनि सिद्ध सकल सुर परम भयातुर नमत नाथ पद कंजा। ओ नमत नाथ पद, नमत नाथ पद, नमत नाथ पद कंजा।
जानि सबै असुर भूमि सुनि वचन समेत स्नेह गगन गिरा गंभीर भई धरनी।
गंभीर भई धरणी शोक संदेह।
जब देवताहरूले यस्तो प्रकारले स्तुति गरिसकेपछि धरती माताले सहित भएर देवताहरूको स्तुति आँखाबाट आँसु झार्दै अनेक प्रकारले भगवानलाई स्तुति गरिसकेपछि भगवान प्रसन्न हुनुभयो र भन्नुभयो, हेर अब तिमीहरूले डराउनु पर्दैन, देवताहरू हो, बिल्कुल नडराउ। तिमीहरूकै उद्धारको लागि मैले अवश्य मनुष्य रूपमा शरीर धारण गर्नेछु। सूर्यवंशमा गएर कश्यप अदितिले ठुलो तपस्या गरेको थिए, जसलाई मैले पहिल्यै वरदान दिइसकेको छु र उनीहरू दशरथ कौशल्याको रूपमा मनुष्यका राजा भएर अयोध्यामा प्रकट भइसकेका छन्। म उनकै घरमा चार भाइसहित अंशसहित गएर म अवतार लिनेछु, नारदको वचनलाई सत्य गर्नेछु र पृथ्वीको भारलाई म हरण गर्नेछु, निर्भय हौ, चिन्ता नल्याऊ। त्यसपछि सम्पूर्ण देवी देवताहरू आफआफ्नो लोकमा गए। त्यसपछि देवताहरू बानरको रूप धारण गरेर अनि अयोध्यामा बानरको रूप धारण गरेर पृथ्वीमा आए। बडा बडा वीरवान सुरवीर यसरी भए। त्यसपछि अयोध्यापुरीमा राजा दशरथ नाम गरेका राजा हुनुहुन्थ्यो, जसको वेदहरूमा विख्यात छ, जो धर्म धुरन्धर हुनुहुन्थ्यो, भगवानको चरणमा अत्यन्त प्रेम भक्ति थियो। तर उहाँको सन्तान भएनन्। सन्तान नभइसकेपछि अत्यन्त दुखी हुनुभयो, व्याकुल हुनुभयो। गुरुदेवको चरणमा गएर प्रार्थना गर्न थाल्नुभयो। जब जब समस्या पर्छ अनि समस्या परिसकेपछि हामी गुरुदेवको चरणमा जान्छौँ, किनकि सबैभन्दा ठुलो जब आफ्नो भरोसा, आफ्नो क्षमता देखिँदैन तब हामी गुरुदेवको आश्रय लिन्छौँ। त्यसै गरी राजा धुरन्धर राजा, चक्रवर्ती राजा, जसको इन्द्रादि देवताहरू पनि आदि आसन दिन्थे भनेर शास्त्रमा बताइएको छ, त्यस्तो दशरथजी गुरुदेवको पासमा जानुहुन्छ र गुरुदेवलाई गएर सबै प्रकारले सुनाउनुहुन्छ, हे गुरुदेव, मेरो अहिलेसम्म पनि कोही सन्तान छैन। त्यसपछि गुरुदेवले शृङ्गी ऋषिलाई बोलाएर पुत्र कामेष्टि यज्ञ गराउनुभयो। भगति सहित मुनि आहुति दिन्ने,
भगति सहित मुनि आहुति दिने,
प्रगटे अग्नि चरु करले,
ने प्रगटे अग्नि चरु करलेने।
जो वशिष्ठ कछु हृदय विचारा,
जो वशिष्ठ कछु हृदय विचारा,
सकल काज भा सिद्ध तुम्हारा।
सकल काज भा सिद्ध तुम्हारा।
जब दशरथजीले आफ्नो गुरुको आज्ञा लिएर गुरुदेवको आज्ञा अनुसार शृङ्गी ऋषिलाई बोलाएर पुत्र कामेष्टि यज्ञ गर्नुभयो। यज्ञबाट अग्निदेव साक्षात् प्रकट भएर चरु लिएर बाहिर आउनुभयो। त्यो लिएर हविष्यान्न खीर लिएर बाहिर प्रकट हुनुभयो र भन्नुभयो, जसरी राजा महर्षि वशिष्ठले जुन कुरोमा विचार गर्नुभएको थियो त्यसै अनुसार तिम्रो कार्य सिद्ध भइसकेको छ। अब यो हविष्यान्न लगेर आफ्नो पत्नीहरूलाई बराबर लगेर बाँड। त्यसपछि रानीहरूले आपसमा बाँडेर लिनुभयो र त्यहीँबाट एक भाग राजाले कैकेयीलाई दिनुभयो, जुन बचेको छ त्यसलाई फेरि दुई भागमा राजाले कौशल्या र कैकेयीलाई हातमा राखिदिनुभयो। यसरी उहाँहरूले मन प्रसन्न गरेर सुमित्रालाई दिनुभयो। यस प्रकारले सबै महारानीहरू गर्भवती हुनुभयो, उहाँहरू धेरै हर्षित हुनुभयो र जा दिन ते हरि गर्भही आए, सकल लोक सुख सम्पत्ति छाए। जतासुकै अयोध्यामा सिद्धि सुख सम्पत्तिहरू आउन थाल्यो, आनन्दै आनन्द भइरहेको छ। अब योग लग्न ग्रह बार तिथि जब अनुकूल भए, अब रामजीले अवतार लिने समय आयो। नवमी तिथि मधुमास पुनीता, नवमी तिथि मधुमास पुनीता, नवमी तिथि मधुमास पुनीता,
नवमी तिथि मधुमान पुनीता,
अभिजित हरिप्रीता।
शुक्ल पक्ष अभिजित हरि प्रीता।
मध्य दिवस अति शीतन घामा।
मध्य दिवस अति शीतल रामा।
पावन काल लोक विश्राम।
पावन काल लोक विश्राम।
शीतल मन्द सुरभि बहु बाहु, हर्षित सुर सन्तन मन चाहु।
शीतल मन्द सुर विवाह बाहु, हर्षित सुर सन्तन चाहु।
वन कुसुमित गिरि गण मणिहारा, सबै सकल सरितामृत धारा।
ओ वन कुसुमित गिरिगण मणिहारा, सबै सकल सरितामृत धारा।
सो अवसर बिरञ्चि जब जाना, चले सकल सुर साझी विमाना।
सो अवसर विरंच जब जाना, चले सकल सुर साजी विमाना।
गगन विमल संकुल सुर जूथा, गावै गुण गन्धर्व बरूथा।
गगन विमल संकुल सुर जूथा, गावै गुण गन्धर्व बरुथा।
बरसै सुमन सुअञ्जल साजी, गई गई गगन दुन्दुभी बाजी।
हरसै सुमन सुअञ्जलि साजी, गई गगन दुन्दुभी बाजे।
स्तुति करहि नाग मुनि देवा, बहुविधि लावै निज निज सेवा।
स्तुति करहि नाग मुनि देवा, बहुविधि लावै निज निज सेवा।
सुर समूह विनीत करी
पहुँचे निज निज धाम, जगनिवास प्रभु प्रगटे, अखिल लोक विश्राम। सियावर रामचंद्र की जय। भये प्रगट कृपाला दीन दयाला, कौशल्या हितकारी, हर्षित महतारी, मुनि मनहारी, अद्भुत रूप विचारी, लोचन अभिरामा, तनु घन श्यामा, निज आयुध भुज चारी, भूषण वनमाला, नयन विशाला,
शोभा सिन्धु खरारी। कहते कर जोरी स्तुति तोरी, एहि विधि करहु अनंता। माया गुण ज्ञान तीत माना, वेद पुराण भनंता।
करुणा सुख सागर,
सब गुण आगर, जे गावै श्रुति संता।
सो मम हित लागी,
जन अनुरागी,
भयउ प्रगट श्रीकंता। ब्रह्मांड निकाया निर्मित माया, रोम रोम प्रति वेद कहे, अमर शोभासी यह उपहासी, सुनत धीर मति दीन रहे। उपजा जब गाना प्रभु मुस्काना, चैत बहुत विधि कीन चाही, कही कथा सुहाई मातु बुझाई, जेहि प्रकार सुत प्रेम लहै। माता पुनि बोली सोमति डोली, तजहु तात यह रूपा, गिरेश सुशीला अति प्रियशीला, यह सुत परम अनूपा। सुनि वचन सुजाना रोदन ठाना, होई बालक सुर भूपा। यह चरित जे गावहि हरि पद पावहि, ते न परै भवकूपा। यह चरित जे गावहि हरि पद पावहि, ते न परै भवकूपा। विप्रदेव सुर संकेत, दीन मनुज अवतार, चंद्र प्रभु माया गुण गोपाल। सियावर रामचंद्र की जय। श्री रामलला सरकार की जय। जन्म लिए रघुरैया, अवध आज बाजे बधैया।
भगवान अयोध्यामा प्रकट भइसक्नु भएको छ। माताको अगाडि प्रकट भएर अनेकौं लीलाहरू गर्न थालिसक्नु भएको छ। नवमी तिथि चैत्र मासमा अभिजित मुहूर्तमा भगवानले अवतार लिनुभएको छ। सर्वत्र हर्ष उल्लास भइरहेको छ, वेद ध्वनि जय ध्वनि भइरहेको छ।
ब्रह्मा जी आए शंकर भी आए, ब्रह्मा जी आए शंकर जी आए, आई शारदा मैया अवध आज बाजे बधैया। आई शारदा मैया अवध आज बाजे बधैया। जन्म लिए रघुरैया अवध आज बाजे बधैया। जय हो। गंगा भी आई जमुना भी आई, गंगा भी आई जमुना भी आई, गंगा भी आई जमुना भी आई, गंगा भी आई जमुना भी आई। आई सरजू मैया अवध आज बाजे बधैया। आई सरजू मैया अवध आज बाजे बधैया। जन्मे है रघुरैया अवध आज बाजे बधैया। जन्म लिए रघुरैया अवध आज बाजे बधैया।
अवध आज बाजे बधैया, अवध आज।
राजा भी आए रंक भी आए, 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 आए सब ही भैया अवध आज बाजे बधैया। आए सब ही भैया अवध आज बाजे बधैया। जन्म लिए रघुरैया अवध आज बाजे बधैया। जन्म लिए रघुरैया अवध आज बाजे बधैया। सुर नर मुनि सब आरती उतारे, सुर नर मुनि सब आरती उतारे, सुर नर मुनि सब आरती उतारे, सुर नर मुनि सब आरती उतारे। हाँ, मन में बहुत हरसैया अवध आज बाजे बधैया। मन में बहुत हरसैया अवध आज बाजे बधैया। जन्मे है रघुरैया अवध आज बाजे बधैया। जन्मे है रघुरैया अवध आज बाजे बधैया। बाजे बधैया बाजे बधैया, बाजे बधैया बाजे बधैया, बाजे बधैया बाजे बधैया, बाजे बधैया बाजे बधैया। जन्म लिए रघुरैया अवध आज बाजे बधैया। जन्म लिए रघुरैया अवध आज बाजे बधैया।
गणपति मेल पुरैया, अवध आज बाजे बधैया। बोलिए रामलला सरकार की
श्री राम जन्म महोत्सव के श्री सद्गुरुदेव भगवान की पुरुषोत्तम मास की
जय। जय।